भ्रष्टाचार, बलात्कार, हत्या र मानव बेचबिखनका अपराधीलाई समेत आममाफी दिने गरी कानुन ल्याउँदैछ।
अहिले एकचोटि देखाइदिनुहोस् त यतापट्टि। ओहो, यो डाकाहरूले यो कानुन ल्याउँदैछ।
ल हेर्नुहोस् यो ए यो है,
यो कान्तिपुरबाट हो सर।
ओहो,
अलिकति जुम गरेर खिच्नु ल। यो कान्तिपुरबाट होइन त, ल हेर्नु त,
कान्तिपुरबाट अलि मुनि, थोरै मुनि। ओहो, हो रहेछ, हो ल मऱ्यो पनि।
ल हेर्नुहोस् भयो होइन त। ल मजाले हेर्नुहोस् है, यो चाहिँ देखाउनै पर्छ है सबैलाई है।
ओहो ओहो हो,
यो विधेयक चाहिँ गरी कानुन ल्याउँदैछ अरे क्या, भ्रष्टाचार, बलात्कार, हत्या र मानव बेचबिखनका अपराधीहरूलाई समेत आममाफी दिने गरी कानुन ल्याउँदैछ अरे।
हजुर। होइन, यही कानुन बनाउनलाई चाहिँ हामीले मान्यहरूलाई पठाएको त सांसदमा त्यत्रो भोट दिएर।
लाजको पसरो छ होइन, सबभन्दा त लाज हुनुपर्ने उहाँहरूलाई होइन, किनभने यस्तो खालको भयो भने यो कानुन कसलाई हुने गरी बनाउँदैछ त, उहाँहरूलाई हुने गरी बनाउँदैछ।
कसरी ल भन्नुहोस् त, किन ल्याउँदैछ यो कानुन?
कसरी हो भने छ नि, यो किन ल्याउँदैछ भने अहिले यो पछिल्लोचोटि आएको यो विधेयक यो उनीहरूले चाहिँ ल्याउँदैछ यो होइन होला।
ठ्याक्कै तपाईँले पर्दाफास गर्नुपर्छ आज।
यो अब यसलाई त यो त कुनै म त सपनामा पनि सोच्दिनँ यस्तो कानुन ल्याउँछ भनेर त होइन। यो त म त के भन्छ भने हत्यारा, बलात्कार, मानव बेचबिखन यस्ता खालको अपराधीहरूको त छ नि हड्डीलाई पनि ल्याएर कारवाही गर्नुपर्छ भन्छु म।
होइन, हड्डीलाई कारवाही गर्ने, चियानै खनेर कारवाही गर्ने, चियान
हड्डीलाई पनि कारवाही गर्नुपर्छ, ज्यानै खनेर भए पनि कारवाही गर्नुपर्छ, च्यान खनेर निकालेर हड्डीलाई पनि कारवाही गर्नुपर्छ क्या।
होइन, यिनीहरूलाई त अनि जलाएर कहाँ चाहिँ काँसी पुऱ्याइसके हुन्थ्यो, कहाँ समुद्रमा।
होइन जे भए पनि क्या, तर त्यसरी हामीले धुप बालिदिनुपर्छ यिनीहरूलाई होइन। किनभने यो भ्रष्टाचार, बलात्कार, हत्या, मानव बेचबिखन अपराधीलाई समेत आममाफी दिने गरी कानुन ल्याउँदैछ भनिसकेपछि यो भनेको चोरको खुट्टा काट भन्दा जुर्को उठाएको हो कि यिनीहरूले, तपाईँहरू आफै भन्नुहोस्। किनभने यो सबै काम यो 886 को भइरहेको छ। एमाले, काङ्ग्रेस, माओवादीबाट पनि होइन, लगायतका जसले पार्टी चलाएको छ नि सबैको छानबिन गर्नुपर्छ।
होइन, यिनीहरू किन डराएर यो कानुन ल्याउन खोजेको यिनीहरूले ठ्याक्कै?
यो अब मलाई यसो विचार गर्दाखेरि यो चाहिँ लहरा तान्दाखेरि पहरा थर्किन्छ भनेको हुन्छ नि, लहरा तान्दाखेरि पहरा थर्किन्छ अनि चोरको खुट्टा काट भन्दा पहिले जुरुक्क उठाउँछ नि, यही हो। यो किन हो भने यो चाहिँ भोलि पर्सि अबको चाहिँ अब त देश त अलिकति भिन्न ढङ्गमा जान लागिसकेको छ नि त, तपाईँलाई कतिको थाहा छ होइन। जसरी तपाईँको 79मा फरक मत एउटा पार्टीले ल्यायो 21 सिट होइन, 21 सिट ल्याउने बित्तिकै सबै पुरानो पार्टीहरूको आँखाको कसिङ्गर बन्नु गयो यिनीहरू, स्वतःस्फूर्त गरेर होइन। अनि आँखाको कसिङ्गर बन्नु गइसकेपछि अब यस्तै अनएक्सपेक्टेड 21 सिटले भोलि 50-100 सिट ल्यायो भने देश त उनीहरूको लिडमा जान्छ, यहाँ त प्रधानमन्त्री, गृहमन्त्री सबै त उनीहरूको हातमा जान्छ। त्यो हुने बित्तिकै सबैभन्दा उनीहरूले त के हुन्छ भने यो देशलाई समृद्ध बनाउनुको निमित्त त सबैभन्दा पहिला भ्रष्टाचारीको चाहिँ छानबिन गर्नुपर्छ, भ्रष्टाचारको एक्सरे गर्नुपर्छ। अब भ्रष्टाचारको एक्सरे गर्दाखेरि को को पर्छ त? भ्रष्टाचारको एक्सरे गर्दा त यिनै दलका नेताहरू पर्ने हो। अनि यिनीहरूले चाहिँ के गर्यो भने भोलि यो विधेयक ल्यायो भने त 2 वर्ष 3 वर्षपछि त यो त लागू नहुने गरी चाहिँ विधेयकले भन्छ कानुनमा त हुँदैन, त्यही भएर पनि यो कानुन बनाउन रेडी गरे हो नि त होइन। त्यस कारणले गर्दा यस्तो कानुन बन्न थाल्यो होइन, यो त सोच्नु पनि मिल्दैन। यो त कसैलाई छुटै छैन क्या, भ्रष्टाचार गरेर देशद्रोही गर्ने, ज्यान मारा, मानव तस्कर होइन, बलात्कारी, यिनीहरूलाई छुटै छैन कि। यिनीहरूलाई त 3 पुस्ताको हड्डीलाई पनि ल्याएर छ नि कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर हामीले 5 वर्षको हदम्याद खारेज गराइपाउँ भन्दाखेरि सडकमा त्यत्रो उफ्रेको होइन हामी। त्यस कारणले यस्तो कुरा त म हिजो देख्दा पनि झसङ्ग भएको छु होइन।
हजुर।
यसलाई सबैभन्दा पहिलो किताबमा राखेर यदि यो कुराको चाहिँ चलखेल गर्न सक्छ त्यो सबैभन्दा पहिला चाहिँ हामी लाखौँ करोडौँ चाहिँ युवाहरू सडकमा आएर ड्याममै यिनीहरूलाई भित्तामा पुग्ने गरी यिनीहरूलाई चाहिँ त्यो यस्तो केसले चाहिँ के गर्छ भने फेरि तपाईँको चाहिँ दोस्रो बङ्गलादेश हुन्छ कि जस्तो पनि मलाई लाग्छ क्या। दोस्रो बङ्गलादेश क्या, चुनावै हुनु नदिने, चुनाव अगाडि नै यिनीहरूलाई लखेटिने क्या, फेरि लखेटिने नै यिनीहरूलाई एक ठाउँमा गएर सत्ता कब्जा गर्नुपर्छ हामीले। यस्तो खालको विधेयक ल्याउनु थाल्यो भने क्या 3 करोड जनताले सत्ता कब्जा हान्नुपर्छ।
होइन,
यो
भोलि चाहिँ अब रविहरू, बालेनहरू, कुलमानहरू आउँछ भने यिनीहरू डराएको, यिनीहरूले फाइल त्यो 25वटा फाइल रविले खोल्न खोजेको थियो नि, त्यो फाइल खोलेर यिनीहरूले रविलाई खनेको खाडलमा पुर्छ भनेर यिनीहरूले चाहिँ डराएको हो यो विधेयक।
100%, 100%, 200% ल यिनीहरू यस्तो चलाक भएर बसेको छ। जनता होसियार है, जनता होसियार, साँच्ची महाकसम हाम्रो लागि होइन देशको लागि हो। साँच्चीकै यस्तो खालको विधेयकहरू छ नि यहाँ ल्याउँदैछ, तपाईँहरू होसियार सबै जनताले छ नि 62, 64, 68 त्योभन्दा खतरा आन्दोलन उठाएर साँच्चीकै चुनावै हुने नगरी यस्तो खालको चाहिँ विधेयक ल्याउँछ भने सिधै हामी जस्तो जनताले गएर सत्ता नै कब्जा हान्नुपर्छ यिनीहरूको, यिनीहरूलाई लखेट्नुपर्छ त्यहाँबाट। त्यस्तो खालको विधेयक यिनीहरूले ल्याउनु कस लाज हुँदैन? भ्रष्टाचारले कारवाही नहुने रे यार पुरानो भएपछि, अनि त्यसपछि बलात्कारले कारवाही, त्यसो भयो नि, त्यसो भने अहिलेको कानुनले के गरेको छ भने तपाईँको हत्यारालाई, ज्यान मारालाई 40 वर्षपछि पनि खोजेर ल्याएर सजाय दिएको छ कि छैन?
हो।
डिजिटलले त नजिक बनाइदिएको छ नि। हिजो 40 वर्ष अगाडिको पनि अस्ति मैले न्युजतिर हेर्दै थिएँ कि 40 वर्ष पुरानो त्यो हत्याराहरूलाई पनि ल्याएर अहिले कारवाही 70 वर्ष 72 वर्षको उमेर भइसक्यो तिनीहरू। हिजो चाहिँ उनीहरूले चाहिँ तपाईँको चाहिँ 30 वर्षको उमेरमा ज्यान मार्दै भएको मान्छे। त्यस कारणले गर्दा छ नि भ्रष्टाचारको तपाईँहरू नातेदार हुनुहुन्छ, भ्रष्टाचारलाई अँगाल्नुहुन्छ, भ्रष्टाचारीलाई माया गर्नुहुन्छ भने गलत कमेन्ट लेख्नुहोस्, गलत कमेन्ट लेख्नुहोस् तपाईँको गोल्डन टिभीमा।
होइन भने
होइन भने छ नि एक हुनुपर्छ, भ्रष्टाचार विरुद्धमा लड्नै पर्छ, आउनै पर्छ भनेर तपाईँ लेख्नुहोस्। यहाँ छ नि हाम्रो लागि हो, हामी तपाईँहरूको मिडिया जानु भएको होइन। कुलमान घिसिङलाई 3 महिना अवधिमा पनि सत्तामा राख्न नसक्ने गरी लात्ताले बङ्गा हानेर निकालेको हो कि नि सरकारले। आज लोड सेडिङ चाहिँ अघोषित रूपमा छैन, अनि उहाँको कारणले हामी त खाएकै हो नि।
अनि तपाईँलाई पनि लाताले हाने आउँथ्यो विरोध गर्दाखेरि।
रातो टी सर्ट त मिलियन मिलियनमा भाइरल भएको होइन, त्यो बेलामा संसारले हेरेको होइन, होइन?
हो।
किन गएको त भन्दाखेरि के आपत आइलाग्यो, के गाह्रो पर्यो, 3 महिना पनि सत्तामा के अरे चाहिँ एमडीमा उहाँलाई नराखेको किन? त्यहाँ त धनराशि छ नि त 50 अरब, त्यो पैसा लुट गर्नको निमित्त उहाँले निकालेको हो कि होइन?
अनि किन निकाल्यो भनेर तपाईँ सोध्न जाँदा तपाईँलाई बुटै बुटले हाने त लाताले।
सिधा साथी हो। हामीले भनेको कुलमानको 1 2 3 गल्ती निकाल्नुहोस् एक नम्बरमा, होइन भने तपाईँहरूको गल्ती चाहिँ किन त कुलमानलाई त्यहाँबाट फायर हानेको त? उहाँको त अवधि 3 महिना बाँकी हुँदाहुँदै अहिले त कुलमान घिसिङ त निस्किसकेर पनि सङ्गठन भएन।
हो।
के यो कस्तो हो भने नि तपाईँहरूले जो चाहिँ सियो बनेर छिर्छ फाली बनेर निस्किन्छ भन्छ नि, त्यस्तै तपाईँहरूले चाहिँ नि त उम्केको माछा 3 धार्ने होइन। हामीले वास्तवमा कुलमान घिसिङलाई 3 महिना फेरि राखिदियो भने 30 वर्षमा गर्ने काम तपाईँ कुलमानले सबै गरेर आइहाल्यो, आफू बसेर सबै कुरा गरेर जनतालाई उज्यालोतर्फ उहाँले ल्याएर आउनु भइहाल्यो। त्यो 3 महिनामा गर्नु छ नि। एउटा चाहिँ के हुन्थ्यो भने मैले मेरो घर छोड्दाखेरि कता साँचो लाउने, कता चाहिँ चाबी कता जिम्मा दिने सिस्टम चाहिँ बताइदिनु पर्थ्यो नि त। मैले तपाईँलाई छोडेपछि यहाँनिरबाट यो गर्नुपर्छ, योबाट यो गर्नुपर्छ भनेर सिस्टम सिकाउनु पर्थ्यो नि त। आज घरबाट लखेटियो नि त होइन। हो, त्यो सिकाउनु पाएन भन्ने मात्रै गुनासो हो नि। हामीले वास्तवमा कुलमान घिसिङलाई 3 महिना त्यहाँ राख्नुपर्छ भनेकै होइन। हामीलाई त उसले लात्ताले हानेर निकालिदिएको ठिक भयो नि। किन भन्नु न, जनताले यसरी लिएर कस्तो हो कि ल भन्नु त। मैले त्यतिखेर भनेको होइन, हामी महाकसम के मैले जीवनमा गलत कुरा म गर्दै गर्दिनँ क्या। तपाईँहरूले भन्नुहुन्छ होला होइन, म हावा कुरा म गर्दै गर्दिनँ है। म कहिले पनि यो बिना कामको इन्टरभ्यू दिएर पनि हिँड्दिनँ होइन।
भनेपछि कुलमालाई निकालेर ठिक गर्यो, सही गर्यो।
ल हे मैले त भनेको थिएँ कुलमान दाईलाई भेट्ने बित्तिकै, दाई तपाईँलाई त यहाँ राख्न चाहिँ आयो होइन दाई, फेरि हामी तपाईँलाई अर्को 3 वर्ष कुलमानलाई यहाँको कार्यकारी निर्देशक बनाऊ भनेर आएको होइन है यहाँ। अब हामीलाई पुग्यो, उज्यालो पाइसकेको छ, सबै कुरा भइसकेको छ, विद्युत प्राधिकरणले कति कमाउँदो रहेछ, कति बेच्नु पुग्दो रहेछ देखाइदिएको छ। अब तपाईँ चाहिँ जनताको नायक हुनुपर्छ र तपाईँ चाहिँ आउनुहोस् है यहाँ भनेको के हामीले, तपाईँ आउनुपर्छ, तैपनि हामीले निकाल्ने त निकालौँला, प्रब्लम छैन, हामी त्यो त बोलाउँला, तर पनि आखिर जस्तो भनेको त्यस्तै छ नि। तपाईँलाई जनताले यसो गरेर बस्छ, तपाईँ आउनुहोस्, हामी यसरी तपाईँलाई छातीमा राख्छौँ भनेको जस्तोको तस्तै भएन। आज कुलमान दाई 1 मिनट फुर्सद छ, 1 मिनट। प्रधानमन्त्रीको त के नाम लिउँ मैले, प्रधानमन्त्रीको फोन सुतेर बस्यो होला यहाँ, त्यो कार्यकर्ता बाहेक त्यो लुटेराले बाहेक उहाँलाई कसले फोन गर्छ र त्यहाँ प्रधानमन्त्रीज्यूलाई होइन।
है
आज कुलमान घिसिङको फोन 1 सेकेन्ड पनि यसरी बसेको छैन। ल फोन चारचोटि उहाँको चार्ज गर्नुपर्छ, आएको छ आएको छ आएको छ।
है
त्यो जनताको वितृष्णा क्या,
होइन, अब यी कुलमानहरू बालेन अर्कोहरू आउने अनि हामीलाई चाहिँ जेलमा हाल्छन् भन्दै यिनीहरू डराएर विधेयक ल्यायो भन्नुभयो नि त।
100% 100%। अनि अस्ति पनि छटपटाएर बस्यो होइन, 5 वर्ष विधेयक पास गर्नुपर्छ भने के, ए 5 वर्षपछि चाहिँ भ्रष्टाचार गरेकै नलाग्ने, ज्यान मारेर चाहिँ 45 वर्षमा समातेर लिएर आएर कारवाही गर्ने, अनि भ्रष्टाचार गरेपछि चाहिँ 5 वर्षपछि नलाग्ने रे। अलिक कायदा कस्तो लाजको पसेरो, ए सिधै चोरेर खान्छु मलाई नमार भने भइहाल्यो नि भने क्या, यो खालको हामीलाई सजाय नदियो भने भइहाल्यो नि क्या। यिनीहरूलाई सबैले थाहा छ के, सबैलाई थाहा छ यो अब युवाको हातमा देश जान्छ, युवाको हातमा देश गयो भने हाम्रो चाहिँ यिनीहरूले पानी मुनि भरि छोड्दैन। सजाय चाहिँ कस्तो दिन्छ भगवान्, त्यो मात्रै हेरेर बसेको छ कि यिनीहरूले कस्तो खालको सजाय।
भनेपछि यिनीहरू आत्तिसक्यो, आत्तिसक्यो, सपना पनि बरबराउन थालिसक्यो यिनीहरू।
यहाँ त पैसा तिरेर मात्रै हुँदैन क्या, जुर जुरुक उठ्छ अहिले सपनामा यिनीहरू, जुरुक जुरुक उठ्छ अहिले सपनामा यिनीहरू।
होइन, तर सपनामा त तपाईँ उठ्नुहुन्छ भन्ने कुरा आयो, ट्राफिकहरू उठ्छ भन्ने कुरा छ त।
म यिनीहरूलाई कसरी हाल्ने, कारवाही गर्ने, कस्तो खालको सजाय दिने। मलाई एकदम हेर्नुहोस्, यहाँ दिनभरि तपाईँहरूले मलाई घेर्नुहुन्छ, रातको 2 बजीसम्म म आफ्नो लाइभमा बस्छु है। अब सुत्नुको साटो live share double tap tap भन्दो रहेछ मैले अस्ति निन्द्रा जुर्कै उठ्यो नि त्यहाँ।
बाबुजी तर्सिनुहुन्न अनि? ओहो,
हेर्नु त, यस्तो किराले टोकेको छ, देश बनाउने किराले मलाई टोकिरहेको छ होइन भनेको मतलब निरन्तर छ नि मेरो त।
हुडहुड।
2 वर्षदेखि काहीँ कमी देख्नु भएको छ?
हो।
म बढ्दोमा छु, घट्दोमा छैन क्या। मैले आफू भाइरल हुनेको निमित्त यो त्यस्ता कुरा हुँदैन हेर्नुहोस् है। यो भनेको कस्तो सत्य तथ्य जनता समक्ष पुर्याउनु पर्छ, देश बनाएर छोड्नुपर्छ भन्ने अभियान नै हो मेरो अहिलेसम्म पनि। त्यस कारणले गर्दाखेरि पनि सपना देख्नुपर्छ। हेर्नुहोस्, देशै बनाएको सपना देखिरहेको हुन्छु म, सपना देशै नै बनाएको म देखिरहेको हुन्छु। यस्तो यस्तो लिडरसिपै आएको म देख्छु सपना पनि। र उनीहरूले एक दिन यिनीहरूलाई छ नि यस्तो नरकमा लान्छ नि, महाकसम यार, तातो तेलमा डुबाउँदा पनि चित्त बुझ्दैन हौ सर। कतिसम्म लुटेको छ भन्नु न यार, ठुलो कुरा गरेर हुन्छ? मैले बनाएको देशले अब एकचोटि बहुमत देऊ न, अब एकचोटि एमालेलाई चलाउनु दियो रे, अब एकचोटि कङ्ग्रेसलाई चलाउनु दियो रे, कतिचोटि दिने भने 35 वर्ष भइसक्यो चलाएको यार। मलाई ठेका देऊ न, म 4 वर्षमा बनाइदिन्छु। अघि हामीले भनेको छ नि त्यहाँ,
पक्का हो? पक्का हो? पक्का बनाउनुहुन्छ तपाईँ?
तपाईँ मैले भनिहालेँ नि, मलाई ठेका पायो भने म के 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 मेरो कब्जामा हुनुपर्छ थाहा छ? राजनीतिको शास्त्र पढ्नु पर्दैन क्या। देश बनाउनलाई के तपाईँले यहाँ मन्त्र पढ्ने हो कि झाँग्रीले जस्तो मन्त्र पढ्ने हो? यहाँ ढ्याङ्ग्रो ठोक्नु पर्ने हो कि मन्त्र ठोक्नु कि माला जप्नु पर्ने हो?
ढ्याङ्ग्रो ठोक्नु पर्ने हो।
त्यसो त पर्ने होइन होला नि। इँटा बालुवा कहाँ हाल्ने हो, सिमेन्टीको मात्रा कति हाल्ने हो, रड कति हो, बाई कतिको हाल्ने हो, त्यो गरेर पर्ने होइन। अनि त्यो गरेपछि बन्ने होइन देश त भने क्या।
होइन, प्रधानमन्त्रीज्यूले अनि तराईका चाहिँ ती होइन त्यो सुक्खाग्रस्त जहाँ चाहिँ धान रोप्न पाएको छैन किसानले, उहाँ हेलिकप्टरबाट माथि गएर हेर्दैपछि सबै त्यहाँ समाधान भयो भन्छन् त। अनि देश कसरी बन्छ ल भन्नु त? कहाँबाट पानी आउँछ प्रधानमन्त्री हेलिकप्टरमा उडेर गएर हेरेपछि त्यहाँ?
होइन, यो त तथ्यहीनै भयो क्या, यो कुरै नगर्नुहोस् क्या।
हो।
एउटा कुरा के हो भने छ नि, तपाईँले लाज लाग्दैन यिनीहरूलाई बोल्न, यिनीहरूलाई भन्न होइन? यो देश कहाँसम्म पुर्यायो, कसरी आज हामीले पुर्यायौँ होइन, यो ठाउँसम्म पुर्यायो होइन। त्यस कारणले गर्दाखेरि अब उहाँले फेरि म यो देशलाई समृद्ध देश बनाउँछु, यो देशलाई फेरि म खतरा बनाउँछु भनेर सपना बाँडेर त उहिले सकिसकेको छ होइन। अब सपना बाँड्न त अब त हामी त पत्याउन्न नि त, किनभने अब डिजिटलमा गइसकेको छ होइन।
होइन, आज किसानहरू त्यहाँ चाहिँ करेन्ट हाल्न लागेर कति मरिसक्यो पानी तान्दा तान्दा। प्रधानमन्त्री हेलिकप्टरमा गएर हेर्छन्, अब छु मन्तर यहाँको चाहिँ समाधान भयो भन्छन्, लोड सेडिङ हुँदैन भन्थे, सालोलाई ल्याएर भुलेका छन्, लोड सेडिङ झ्यापका झ्याप बत्ती गएको गएकै छ। अनि सेड्युलै आइसक्यो रविको इलाकामा त लोड सेडिङको सेड्युल आइसक्यो त के भन्नुहुन्छ यो बारेमा, किन बोल्नुहुन्न तपाईँहरू भन्ने कुरा आयो।
होइन, यस्तो छ तपाईँको अब अहिले असार साउनमा झ्याप्प झुप्प बत्ती जाँदाखेरि हामीले त्यस्तो सानो बुद्धि सानो दिमाग गरेर भनि नै हाल्नु हुँदैन है।
होइन, चितवनमा त लोड सेडिङ आइसक्यो त, तालिका आइसक्यो त।
त्यही भएर होइन, तालिका उहाँहरूको पनि त्यो सत्य तथ्य बुझेर मात्रै अलिकति अगाडि बढ्नुपर्ने हुन्छ होइन। म चाहिँ विरोधको नाममा विरोध चाहिँ गर्दिनँ होइन। जस्तो आज कौशलटारमा 6 घन्टा बत्ती गयो बिहान होइन, 6 घन्टा बत्ती थिएन क्या।
हो
कौशलटार मेरो घरको अगाडि ट्रान्सफर्मर दुइटा चेन्ज गर्दै थियो नि त, त्यो त मलाई थाहा छ नि।
हो।
अब त्यसमा चाहिँ मैले उहाँको अहिले गल्ती देखाउने होइन नि त, त्यो त 6 घन्टा त ट्रान्सफर्मर फेर्न टाइम पनि त दिनु पऱ्यो नि त यार। अनि जतिखेर अब त्यो 6 घन्टा जसले ट्रान्सफर्मर फेरेको थाहा थिएन भने उसले चाहिँ उसलाई नै सरापेर बसेको थियो कि। त्यो सत्य तथ्य कुरा चाहिँ कहिलेकाहीँ अपर झट जाँदाखेरिको कुरामा चाहिँ अहिले वर्षाको सिजन छ, कहिलेकाहीँ रुखले छोइदिन्छ, कहिलेकाहीँ केले छोइदिन्छ, त्यो झडफुटुक जान सक्छ त्यो होइन। त्यस कारणले गर्दाखेरि लोड सेडिङको सेड्युलै निकाल्यो यो नै गऱ्यो भने चाहिँ छुट्टै कुरा भयो होइन, नभए त्यस्तो होइन।
होइन, निकालिसक्यो, आइसक्यो त त्यहाँ चितवनबाट।
ठिक छ होइन। अब त्यो पनि मैले हिजोको विज्ञप्ति उहाँको सुनेको थियो होइन।
हो।
अब त्यो हेर्नु त्यसको पछि हामी इन्टरभ्यूमा पछि बोलाउँला होइन। अब भनेपछि अब अरू तपाईँको हेलिकप्टरमा गएर
अनि त्यत्रो चाहिँ त्यत्रो कुलमान घिसिङ चाहिँ हुँदाखेरि 50 अरब नाफा भएको, पछि निक्लिँदा 10 अरब घाटामा छ भन्छन्। अनि यिनीहरूको कुरा कसरी पत्याउने ल भन्नुहोस् त आज।
होइन मैले यो कुरा छोडिदिनु न। अहिले तपाईँको चाहिँ मेन खेतीयोग्य जमिन भनेको तपाईँको तराईमा हो नि त, भूभागले सबैभन्दा ठुलो तराईमा हो नि त।
हो हो।
तपाईँको ठाउँ ठाउँमा तराईलाई के गर्नु पऱ्यो, सिँचाइ मात्रै लगाइदिनु पर्दैन भने के? भट्टाभट त्यो सिँचाइ त्यत्रो कोसी बगेर गएर बसेको छ होइन। त्यहाँ एउटा प्लानिङ ल्याएर प्लानिङ गरेर चाहिँ केन्द्र केन्द्रमा चाहिँ तपाईँको सिँचाइको ठुल्ठुलो गरेर हरेक तपाईँको खेत खेतमा पानीको व्यवस्था जसले पनि गर्छ, त्यो हाम्रो सरकार मात्रै हुने, हाम्रो पालोमा हुन्छ क्या, उहाँको पालोमा हुँदैन त्यस्तो कुराहरू। त्यो उहाँलाई भने उहाँलाई त वास्तवमा त्यो उहाँको गाडी त त्यो अस्ति दुम्कीबासको त्यो गाडी डुबेको थियो नि, त्यहाँ चाहिँ किन पर्दैन क्या, सलल्लै लगेर गयो भइहाल्थ्यो नि त्यो कोसीले नै त्यो गाडी साडी ल्यामलुम होइन। त्यो ठाउँमा उहाँहरू पर्छ त। अहिले धुलिखेलको बाटो तपाईँको यहाँ आउनलाई 2-3 घन्टा जाम मोल्नुपर्छ, ताल पऱ्यो भने त्यहीँ चाहिँ बास बस्नुपर्ने अवस्था हुन्छ। अनि उनीहरू त्यहीँसम्म जानलाई हेलिकप्टर भिजिट गर्दैन महाकसम।
यिनीहरूलाई चाहिँ लगेर डोरीले बाँधेर छ नि ट्र्याक्टरमा चढाएर लानुपर्छ क्या यहाँ 84मा त्यो बाटोमा। अहिले यिनीहरूको के उ गरेर बस्नु होइन। त्यस कारणले गर्दाखेरि पनि यो विधेयकहरू जुन छ नि, यो विधेयकहरू हामीले गरेको पाप चाहिँ हामी अब नर्कमा जानुपर्छ। त्यस कारणले गर्दा यो विधेयकलाई चाहिँ ल्याएर संसदमा पास गर्नुपर्छ भनेर यो विधेयक यिनीहरूले सुरु गरे हो नि। यस्तो पास भयो भने चाहिँ नि नेपालीहरू छ नि तपाईँहरू पानीमा डुबेर मऱ्यो हुन्छ, सबै खनिएर एकचोटि चाहिँ आउनुपर्छ। यिनीहरूलाई छ नि साँच्चीकै चुनावै हुनु नदिने गरी जानुपर्छ। त्यो चाहिँ त्यो बेलामा चाहिँ 84को चुनाव सुनाव हुँदैन होइन, यहीँबाट विद्रोह गरेर यहीँबाट चाहिँ लखेटिनुपर्छ सबैजना क्या।
होइन, फेरि तपाईँलाई देशद्रोहको मुद्दा लाग्ला नि दुर्गा प्रसाईलाई जस्तो,
किनभने ठिक छ, यो केसमा लाग्यो भने म I'm ready, म रेडी, यो केसमा मलाई लाग्छ भने रेडी।
अनि जान तयारी?
यो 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 विधेयक पास छ भने, यो विधेयक पास हुन्छ भने म जेल जानु रेडी छ, किनभने यो मलाई सह्य हुँदैन।
किन देश र जनतालाई बचाउनु पर्छ।
यस्तो भ्रष्टाचार, बलात्कार, हत्या र मानव बेचबिखनका अपराधीलाई समेत आममाफी दिने गरी कानुन ल्याउँदै भनेपछि यो विधेयकको लागि सबैभन्दा हत्यारा र बलात्कार, मैले के भनेको छु, भ्रष्टाचारलाई त हड्डीलाई ल्याएर कारवाही गर्नुपर्छ भनेको छ, बलात्कारीलाई फाँसी नै दिनुपर्छ ल्याएर भन्नुपर्छ, हत्या र मानव बेचबिखन अपराधी यिनीहरूलाई चाहिँ तीन पुस्तालाई ल्याएर कारवाही गर्नुपर्छ भन्ने हिसाबले यिनीहरूलाई चाहिँ कारवाही गरिनु हुँदैन भन्यो भने म जेल जान तयार छु क्या। म कारवाही गरिनुपर्छ भन्ने पक्षमा छु क्या, कारवाही गर्नै पर्छ, यो विधेयक त ल्याउनै हुँदैन।
होइन, अब यो विधेयकको कुरा पनि अब संसदमा चाहिँ नि आगो बलिरहेको अवस्था छ। 84 आउँदैछ, हर्क साम्पाङले सङ्गठन खोलेर उहाँले चाहिँ नेतृत्व चयन गर्दैछन्। कुलमान घिसिङको पनि भोलिबाट नेतृत्व चयन भन्ने समाचारहरू आएको छ। तपाईँ कता जाने ल? रासोपामा चाहिँ नि यति बेला रूपन्देहीमा रविका नेताहरू सबै चाहिँ नि रासोपाको सारा नेताहरू रूपन्देही गएर चाहिँ नि यति बेला लाइनका लाइन लागेका छन्। तपाईँ कता जाने 84मा ल भन्नुहोस्।
होइन, तपाईँलाई अहिले 84मा मैले अहिले नै यस्तो कित्ता क्लियर गरिहाल्नु मिल्दैन होइन। मेरो कित्ता भनेको अहिले स्वतन्त्र धारमा छु। मैले भनेको सँगाल्ने, यो चाहिँ बिया छुट्याउने चामल छुट्याउने काम गरिरहेको छु मैले, घुन छुट्याउने चामल छुट्याउने काम गरिरहेको छु, किरा र हिरा छुट्याउने काम गरिरहेको छु, सुन र पित्तल छुट्याउने काम गरिरहेको छु मैले है। अब यस कारणले गर्दाखेरि यहाँ एउटा चाहिँ वाट्सएपमा हाम्रो ग्रुपमा पनि आइसकेको छ होइन, कुलमान दाईको चाहिँ पर्सि सङ्गठन विस्तार छ उज्यालो नेपालको, जहाँनिर चाहिँ सदस्य चाहिँ भटाभट लिने हो। अब त्यो पार्टीको सदस्य हो कि सङ्गठनको मात्र सदस्य हो त्यो पनि थाहा छैन। अब त्यो सङ्गठनको सदस्यले भोलि पर्सि पार्टीको पनि सदस्य बनाउने होला होइन, अहिले लिनै पर्छ भन्ने जरुरी पनि छैन है। त्यस कारणले गर्दाखेरि म चाहिँ यति सजिलो सस्तो मान्छे पनि होइन हेर्नुहोस् होइन, र म उहाँलाई नब्बै नहुने मान्छे पनि होइन होला होइन। म नब्बै नहुने भनेर चाहिँ यत्तिको बोल्न चाहिँ नब्बै नहुने मान्छे हो म, किनभने विकृतिहरू ल्याएर तपाईँहरू समक्ष पोखाउने र भएका विसङ्गतिहरूलाई तपाईँलाई दिने। भोलि म कुनैमा बाँधियो भने छ नि मैले पनि बोल्न सक्दैन होला क्या, मलाई त्यस्तो लाग्छ क्या। मैले कसैको मेरो मुखमा नुन त नपरोस् भनेर भन्छु, तर पार्टीको कसैको सिन्दुर मेरो टाउकोमा पर्यो भने त्यसपछि मैले पनि तपाईँहरूलाई चाहिँ स्वस्थ कुराहरू गर्नु पाइँदैन। त्यस कारणले गर्दा म चाहिँ अहिले निष्पक्ष स्वस्थ हिसाबले म बस्छु र साँच्चीकै म कुलमान दाइले पार्टी खोल्यो सिङ्गल खोलेर आयो भने म जाँदिनँ भनिसकेको छु म। बालेनले सिङ्गल पार्टी खोल्यो त्यहाँ पनि जाँदिनँ म, हर्क सम्पाङले सिङ्गल पार्टी खोल्यो त्यहाँ पनि जाँदिनँ। उहाँहरू चारतिरबाट आउनुहुन्छ भने उहाँहरू सती जानुहुन्छ भने म आगो लाग्ने काम गर्छु, जल्दिने काम म जल्दिनँ क्या होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूको बाटो उहाँहरूलाई हामी छोडिदिने हो होइन। र उहाँहरू जानेर भोलि एउटा कित्तामा आएर उभिने छ भने हामी सुपर ग्लुको काम गर्छौँ, हामीलाई पदको लोभ लालच केही पनि छैन। तपाईँहरू जस्तो मान्छे एकै ठाउँमा आउनुपर्छ भन्ने हाम्रो अभियान हो होइन। होइन भाइ, मलाई मतलब छैन, हामी एकै तरिकाले एउटै जान्छौँ भने चाहिँ ओके, it's okay, तपाईँहरूको इच्छा हो, तपाईँहरू जानुहोस्। किनभने हामीले चाहिँ भिरमा जाने गाईलाई राम राम भन्नु सकिन्छ, काँध थाप्नु सकिँदैन होइन। र गल्तीको पछुताउ पछि हुन्छ मान्छेलाई, अहिले हुँदैन होइन। मरेपछिको कात्रो र बिरामीको मरेपछिको औषधि केही काम लाग्दैन होइन, त्यही हुन्छ तपाईँहरूलाई होइन। हामीले त बारम्बार इन्टरभ्यू मार्फत तपाईँहरूलाई यो भनी पनि राखेका छौँ होइन। त्यस कारणले गर्दाखेरि अहिलेसम्मको काम अति उत्कृष्ट, तपाईँहरूको अति स्वागतयोग्य काम छ, तपाईँहरूको कति राम्रो कामहरू तपाईँले गरिराख्नु भएको छ। तपाईँहरू काम गर्ने मान्छेहरू एक ठाउँमा आउनुपर्छ, भिजन मिलाउनुपर्छ। समस्या भनेको यी यस्तो यस्तो विधेयक ल्याइराखेको छ, यो विधेयक तपाईँहरूले एकचोटि हेर्नुहोस्, कुलमानले पनि हेर्नुहोस्, हर्क सम्पाङले पनि हेर्नुहोस्, बालेन शाहले सबैले यो विधेयक हेर्नुहोस् क्या। यो विधेयकले के भनेको छ तपाईँहरूले, यो विधेयक कहिले हेरेको छ नि, यो सबैभन्दा पहिला रवि लामिछानेको विधेयक हो। यो रवि लामिछानेले यस्ता मान्छेलाई खाता खोल्दै हो उसले, यस्तो भ्रष्टाचारीहरूको फाइल खोले 25वटा क्या। त्यो 25वटाको फाइल खोल्दाखेरि रवि लामिछाने आज जेलमा छ कि छैन? स्पष्ट कुरा, मुख चपाएर बोल्नै पर्दैन। ऊ ठग हो भने, रवि लामिछाने ठग हो भने प्रमाण प्रुफ लिएर आऊ। रवि लामिछाने ठग हो भने सर्वोच्चले फैसला देऊ, अदालतले अन्याय फैसला देऊ, अनि हामी मान्दछु रवि लामिछाने ठग हो भनेर होइन।
होइन, तपाईँ पनि भेट्न जाँदै हुन्छ रूपन्देही भन्ने कुरो।
म जान्छु, अब यो हप्ताभित्र म फ्लाइटमा गइसक्छु, म अब जान्छु। म कसैले म भन्दिनँ, मेरो मनको राजा मै हुँ। हेर्नुहोस्, मेरो डिसिजन हो। म रवि लामिछानेसँग भेटेर उहाँसँग दुई शब्द कुरा गरेर के रहेछ उहाँहरूको पनि बुझौँ, होइन?
होइन, के कुरा छ त उहाँसँग विशेष छलफल हुँदैछ रवि लामिछाने भन्ने कुरा हो।
होइन, म सिधै भन्छु दाइ, देश बनाउन आउनुहुन्छ, तपाईँ बन्नु आएको होइन। होइन, तपाईँ बन्ने भए अमेरिकामा बसेर तपाईँ आफै बनिसकेका मान्छे हो, किन आएर नेपालमा बनाउनु पर्थ्यो? अमेरिकामा बसेर बनेको भए कहिलेकाहीँ नेपालमा आएर घुमेको भए तपाईँलाई स्वागत छँदै थियो। त्यत्तिको जनताले त त्यतिखेर पनि तपाईँलाई चिनेको थियो होइन? तपाईँले नेपालमा यो जनताको वितृष्णा, जनता बौलाएको देखेपछि उहाँहरूको चाहिँ घाउमा मलम हाल्न तपाईँ आउनु भएको हो, तपाईँलाई समातेर भित्र थन्क्याइदिया हो, सिधै कुरा रवि लामिछानेले थन्क्याइदिया हो होइन? अब तपाईँ के त, अब तपाईँ बन्नु पर्दैन, देश बनाउने हो, देश बनाउने हो भने तपाईँ एक्लैले सक्दैन रहेछ, तपाईँले देखिहाल्नुभयो। तपाईँ एक्लैको के आएको त? आज बालेन बोल्यो, हर्क सम्पाङ बोल्यो, पछिल्लोचोटि कुलमान घिसिङ नै बोलेको छैन अझै पनि, बोल्न त कोही पनि बोलेको छैन। म जतिको मान्छे मर्ने गरी बोले मात्रै हो अहिले होइन? जसको सुनवाई अझ जनताले मात्रै सुनेको छ मेरो कुरा त, तर माथि त सुनेको छैन नि।
भनेपछि रूपन्देहीपछि तपाईँ धरान पनि जाँदै हुनुहुन्छ?
त्यसकारण रूपन्देहीपछि अब हेरौँ, म गाडी लिएर गयो भने चाहिँ म संसारै भिजिट गर्थेँ होला।
हो,
अब यो वर्षाको माहौल छ होइन?
होइन, धरानमा पनि हर्क साम्पाङकोमा तपाईँसँग विशेष छलफल छ भन्ने कुराहरू आउँछ त्यहाँ पनि।
होइन, हर्क सम्पाङ छ होइन, उहाँसँग उहाँले किन बोलाउनु पर्यो हेर्नुहोस् हामीलाई होइन? उहाँ त बिचरा काम गरिरहने मान्छे, उहाँ आफ्नो अभियानमा हामीभन्दा धेरै माथिल्लो ओहदा भन्दा पनि काम गरेर ठुलो मान्छे भएको मान्छे हो उहाँ चाहिँ होइन? त्यस कारणले गर्दा म आफै जाने हो उहाँलाई भेट्न चाहिँ, उहाँलाई भेट्न जान्छु होइन?
होइन, तपाईँ भेट्न जानुहुन्न उहाँलाई?
अब होइन, यस्तो हो, कहिलेकाहीँ चाहिँ कस्तो भने धेरै मान्छेहरूले हतारमा डिसिजन गर्छ, फुर्सदमा पछुताउँछ क्या होइन? धेरै देखिसकेका छौँ क्या, हतारमा चाहिँ डिसिजन गरेर फुर्सदमा पछुताएको छ। त्यस कारणले गर्दा यतिखेरै हो क्या, काम बिग्रिनुभन्दा अगाडि नै हामीले उहाँहरू जतिको मान्छेलाई चाहिँ एक किसिमले लाइनमा ल्याउनु र सम्झाइदिनु पर्ने कुराहरू चाहिँ होइन? भोलि चाहिँ
भनेपछि एक दिन गएर ढुङ्गा पनि बोकिन्छ त्यहाँ धरानमा,
एक दिन मजाले बोकिन्छ, 3-4 घन्टै बोकिन्छ नि।
ढुङ्गा पनि बोकिन्छ मजाले।
अब उहाँकोमा नाटक हुँदैन फेरि, 4 साबेल फाल्ने अनि 4 साबेल गरेर क्लिप खिच्ने होइन, त्यहाँ त बोक्नै पर्छ हेर्नु, ढुङ्गा बोक्नु। अब हामी पनि गाउँबाट आएको, ढुङ्गा बोकेर आएको मान्छे हो, मतलब भएन फेरि, हर्क जत्रो जत्रो ढुङ्गा बोकेर फालिदिन्छौँ हामी पनि, त्यत्तिको पावर भएको।
हो, हो, फाल्ने नै हो।
कस्तो कुरा अरे यार तपाईँ यार, म यहाँको धनाटेको छोरा हो, म काठमाडौँमा घर भएको मान्छेको छोरा हो यार, ग्रास लेभलबाट आएको छोरा होइन, म गाउँबाट आएको मान्छे होइन। मलाई बोरामाथि निन्द्रा लाग्छ, मलमा पनि निन्द्रा लाग्छ, मल्टी सिस्टमको अझै। त्यही भएर म कहिले पनि तल झर्छ भनेर डराउँदै डराउँदैन क्या। हामी भनेको छ नि, जहाँबाट झरे पनि अडिने ठाउँ छ क्या हामी चाहिँ होइन? यहाँ चाहिँ आज धनी कहाँ बसेर इन्टरभ्यू, यो न्यु रोडको 10 तला घर होइन, यो साउको छोरो छ नि, यो साउको छोरो भोलि तल्लो स्तरमा आउँछ त बाँच्दै सक्दैन, डिप्रेसनमा भएर औषधि गरेर हिँड्छ मर्नलाई, किनभने त्यो लाइफ उनले जिएकै छैन क्या, तलको लाइफ जिएकै छैन क्या।
हो,
हामी तलको लाइफ जिएर आएको मान्छे हो क्या, बोरामा पनि सुतेर आएको हो, पातमा भात खाएर पनि आएको हो, टपरीमा भात खाएर आएको, मकै भटमास खाएर आएको, सबै छ। त्यही ठाउँमा पुग्यो, त्यही मकै भटमास हिजो खाएको चाहिँ खान्छ, के को फरक पर्छ हामीलाई? अब यो पिज्जा खाने, बर्गर खाने, यो प्लेनमा त चढेर हिँड्ने होइन, यो जहिले पनि आकाशमा मात्रै उडेर हिँड्ने मान्छे तल जमिनमा आउनै सक्छ त? जमिनमा आयो भने तिनीहरूले त सुसाइड गर्ने ठाउँ खोजेर हिँड्छ क्या, थेक्न सक्दैन।
ओहो,
त्यस कारणले गर्दा त्यही भएर त छ त म अहिलेसम्म हो कि ल भन्नु न, मेरो इनर्जी घटाएको छ तपाईँले भन्नु न, चार्ज हो म, त्यो शुद्ध 5 घन्टा सुत्थेँ, त्यही माथि पनि आजकल त ट्याप ट्याप र लाइभ सेयर भन्नु थालिसकेको छु, शुद्ध पनि फुर्सद छैन मलाई यार, सपनामा पनि फुर्सद छैन भनिसकेपछि होइन त, जिरोबाट आएको मान्छे हो नि त म।
है, है। भनेपछि हिजो जिरोबाट आएको हो अजय श्रेष्ठ।
यही ठाउँमा यही अहिले इन्टरभ्यू दिएको 3टा पसल उतापट्टि 1500 जागिर खाएर आएको मान्छे, 1500 अर्को घर के अरे पसलमा सरसफाइ गरेर त्यहाँ जागिर खाएर। कहिलेकाहीँ चाहिँ के हुन्छ भने जीवनमा तपाईँले के सोच्नु पऱ्यो भने खलासी बस्यो भने के हुन्छ, एम ड्राइभर मात्रै हुन्छ क्या, त्यही गाडी किन्ने साउ होला होइन। तर मैले सिकेको चाहिँ त्यो मलाई पहिले बच्चामै थाहा थियो क्या, यो मेकानिकल लाइन सिकेँ भने चाहिँ म धेरै माथि पुग्छु क्या, भोलि म प्लेनसम्म बनाउनुमा पुग्छु क्या। मिस्त्री भने चाहिँ त्यस्तो हुन्छ क्या, इलेक्ट्रोनिक्स भने चाहिँ यसको भविष्य त्यही भएर दालमोट चिउरा खाएर मकै भटमास खाएर भए पनि सिक्या हो क्या मैले, यही ठाउँको लागि मैले चाहिँ सिक्या हो। त्यस कारणले गर्दा परेको छैन, घर छ यताउता छ, त्यो मलाई गाडी मेरो करोडौँको भए पनि मलाई त्यो आधीको ब्याङ्कको आधी मेरो छ, ब्याङ्कमा ब्याज तिरिराखेको छु, उहाँहरूले पनि तलब जागिर खानु भइरहेछ मेरो ब्याजले होइन, म पनि पालिरहेको छु, म पनि चढ्न पाइरहेको छु होइन।
आज करोडौँमा खेल्नुहुन्छ, काठमाडौँमा दुई दुईवटा घर छ, करोडौँको गाडी छ।
तर अझै शेष चाहिँ छ नि 10,000 गोजीमा बोकेपछि या रमाइलो मानेर हिँड्ने मान्छे हो क्या, 10 करोड हेर्नु पर्दैन, गोजीमा 10,000 भनेपछि पुग्यो मलाई।
10,000 पुग्यो होइन, 10 रुपियाँ मात्रै नभएको दिन पनि होला नि त कहिले काहीँ
हिँडेर पनि आइयो,
हिँडेर नै आयो। अहिले चाहिँ कति छ ल हेरौँ त आज दादाको पर्स।
हिँडेर कुदेर पनि आयो। अहिले अनलाइन सिस्टम छ, अनलाइन सिस्टम छ अहिले होइन, होइन हाम्रो पर्समा हुन्छ नि यार, ल
आज पर्स नहेर्ने त नदेखाउँ त दादाले। ओहो,
साला 500 600 50 675 75,000 675 बोकेर हिँडिरहेको छु अहिले।
आम्मामा।
होइन होला, यो करोडपतिको चाहिँ नि होइन, अरबपति भन्छन् जनताको मायाले
त्यस्तो कुरा 675 बोकेर हिँडिरहेको छु पैसा अहिले होइन, पाकेट मारै बिहोस हुन्छ
जम्मा।
अनलाइन सिस्टम भनिसक्नुभयो त।
आजकल। अनलाइन सिस्टम अहिले पाकेट मार हुँदैन बजारमा, हरायो पाकेट मार नै हरायो।
हरायो।
सुन लाए पनि साला डुप्लिकेट बनायो भने डर, पाकेट मार्नलाई बिहोसै हुन्छ नि बिचरा। त्यत्रो रिक्स लिएर भेट्यो भने राम धुराइ खान्छ मर्ने गरेर होइन, कसरी सर्प कुटे जस्तो कुट्दैन पाकेट मारलाई भेट्यो भने। अब भएको त्यो सुन भनेर लगेर पित्तल परिदियो भने के गर्ने होइन,
होइन, यो त सुनै है फेरि।
सार्वजनिक नगरौँ। अनि त्यस
यता माथि कति तोलाको दादा, तल र माथि?
त्यो होइन, यो अलिअलि छ, यो अलिअलि मिलाएर छ, अहिले सार्वजनिक नगरौँ होइन।
आज पर्स पनि हेऱ्यो क्या दादाको।
अनि यो पर्स पकेट मारले यसलाई कति मिहिनेत लाएर मेरो चाहिँ पकेट मार्छ होइन यसले। अनि यो 675 भेट्यो भने त त्यो त बिहोस पानी हाल्नुपर्ने हुन्छ यसले।
होइन, बाहिरबाट हेर्दा त बाक्लो बाक्लो छ त दादा, यो के हो खास?
यो आजकल त्यस्तै हुन्छ यहाँ, अब यस्तो हुन्छ भिजिटिङ कार्डहरू होइन, एटिएम कार्डहरू, अब Alin mobile centre private limited.
ओहो,
हेर्नुहोस् है साथीहरू, यो मेरो पसल हो।
यो हो नि त लाइन।
तपाईँहरूकोबाट पनि मलाई बिचरा एड गरिदिइरहनु भएको छ है।
हो,
यी हाम्रो पसल हो। यहाँ आइसकेपछि तपाईँहरूले चाहिँ मोबाइल बनाउनुहुन्छ, मोबाइल मर्मत गर्नुहुन्छ। अनि मलाई के हुन्छ नि, देश बनाउन लागेको अजय श्रेष्ठकोमा चाहिँ मोबाइल चाहिँ मजाले बन्छ, अजयले बनाइसकेपछि एकदम टिक्छ भनेर सब कुरेर बसिरहनुहुन्छ, मोबाइल बनाउनुहुन्छ। हुन त ब्रान्डले बनाएको मोबाइल हो, सामसुङ हो, एमआई, एप्पल कम्पनीले बनाएको हो, तर म कहाँबाट किनिसकेपछि उहाँहरूलाई एकदम म जस्तै हष्टपुष्ट तन्दुरुस्त खतरा पाउँछ भन्ने हिसाबले मै कहाँ लिन आउँछ क्या उहाँहरूले मोबाइल पनि।
विश्वास तपाईँको।
विश्वास भन्ने चिज ठुलो हो। अनि एकदम ढुक्कसँग मैसँग आउनुहुन्छ।
ढुक्कसँगले आउनुहुन्छ। ल है, तपाईँको फोन बिग्रिया छ, केही आवश्यक छ, एक्सचेन्ज गर्नुपर्ने छ भने
तपाईँहरू पनि एकचोटि आउनु होला। तपाईँहरूको पनि मोबाइल सोबाइल बिग्रेको छ भने एकचोटि मसम्म ल्याइदिनु होला। म सकेको कोसिस गरेर बनाउने छु र मोबाइल सोबाइल किन्नु पऱ्यो भने पनि आउनु होला। यहाँहरूलाई मिलेकोसम्म मिलाएर म पठाइदिने गर्छु, पठाइदिनेछु। र सेवा गर्ने मौका चाहिँ मलाई दिनु होला, किनभने अब देशकै लागि बोलेर हिँड्ने मान्छे म हुँ होइन।
भनेपछि सेवा गर्ने मौका दिनु होला, होइन त?
र कसैको एक रुपियाँ पैसा खान नपरोस्, मुखमा हाल्ने पनि नपरोस्, बरु मेरै खाओस् एक कप चिया, अर्को खान नपरोस् होइन। त्यस कारणले आफ्नै पसिना असिना चुहाएर भए पनि म आफ्नै खान्छु। त्यसको लागि चाहिँ तपाईँहरूले मेरो पसलसम्म आइदिएर 2 रुपियाँको भए पनि किनिदिनु भयो भने मलाई चाहिँ राहत हुन्छ होइन। र किन्नै पर्छ होइन, भेट्नै गरे पनि आउनु न, के भएर देश बनाउने कुरा त एकदम ननस्टप नै रहन्छ।
देश बनाउने कुरा हुन्छ। हस्, ल, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।